विशाल नगर निवासी मैया खड्काज्यूबाट आफ्ना छोरा तथा छोराका सम्पूर्ण परिवारहरू अमेरिकामा हुनुहुन्छ, उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 505 सहयोग प्रदान गर्नुभएको छ। भक्तजन मैया खड्का तथा उहाँका सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। जय होस्, कल्याण होस्। आउनुहोस् भक्तजनहरू, हाम्रो सचिवालय खाली रहेको छ। एउटा मात्र इँटा भए पनि थप्ने काम गरौँ। कोटेश्वर महादेव समितिले निकट भविष्यमा चतुष्षष्टि ज्योतिर्लिङ्ग निर्माण गर्न लागिरहेको छ। यो मूल मन्दिरको ठिक उत्तरपट्टि यहाँहरूले देख्न सक्नुहुनेछ, ढलान गरेर स्थान रेडी गरिसकेका छौँ। अब तत्काल हामी चतुष्षष्टि ज्योतिर्लिङ्ग निर्माण गर्दैछौँ। सोका लागि यहाँहरूले सदा चाहिँ जसरी सहयोग गर्नुभएको थियो, समितिलाई विश्वास गरेर माया ममता गर्नुभएको छ, त्यसै गरी यो निर्माणमा पनि यहाँहरूको साथ सहयोग रहनेछ, यहाँहरूको सहभागिता रहनेछ। कोटेश्वर महादेव मन्दिरमा मैले पनि केही गरेको छु योगदान भनेर आफ्नो अपनत्व हुने गरी यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तसर्थ सम्पूर्ण भक्तजनहरू आउनुहोस्, एउटा इँटा मात्र थप्ने भए पनि काम गरौँ। एउटा इँटाको पैसा हिसाब गर्नुहोस्, त्यति भए पनि पुग्छ हामीलाई। तसर्थ सम्पूर्ण भक्तजनहरू, दान नै सबैभन्दा ठुलो पुण्य हो। तसर्थ सम्पूर्ण भक्तजनहरूलाई सहयोगको लागि सादर अपिल गर्दछौँ। कैलाली घोडाघोडी सुखड निवासी सभ्यता बोइज होस्टेलका मालिक प्रोप्राइटर सभ्यता बुढाज्यूबाट रु 610 सहयोग प्रदान गर्नुभएको छ। उहाँ।